के तपाईलाई थाहा छ, अब सामान वा सेवा खरिद गर्दा बिल लिने सर्वसाधारणले पनि सरकारबाट आकर्षक उपहार जित्न सक्नेछन्। हो, अर्थ मन्त्रालयले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रम कार्यविधि २०८३ले यस्तै योजना ल्याएको छ। के हो यो योजना? आउनुहोस् सरलमा जानकारी लिउँ। करदाता प्रोत्साहन उपहार कार्यक्रमलाई अझ सरल, सहज र व्यवस्थित र प्रभावकारी बनाउन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन २०७६को अधिकार प्रयोग गरेर अर्थ मन्त्रालयले यो नयाँ कार्यविधि ल्याएको छ र यो तुरुन्त लागू हुने गरी पनि जारी गरेको छ। यसको मुख्य उद्देश्य भनेको उपभोक्तालाई सामान खरिद गर्दा अनिवार्य रूपमा आधिकारिक बिल बीजक लिन प्रोत्साहन गर्नु हो। बिल लिँदा कर छली रोकिन्छ र तपाईले उपहार जित्ने अवसर पनि प्राप्त गर्नुहुनेछ। त्यसैले अब कुनै पनि सामान वा सेवा खरिद गर्दा बिल लिन कहिल्यै नबिर्सिनुहोस् र करदाता प्रोत्साहन उपहार लिन के के गर्नुपर्छ अन्य जानकारी अर्को भिडियोमा प्रस्तुत गर्नेछु। मेरो च्यानललाई फलो, सब्सक्राइब र तल कमेन्टमा भाग 2 भनेर कमेन्ट गर्नुहोस्। म अर्को भिडियोमा तपाईले बिल लिइसकेपछि जुन बिललाई नेपाल सरकार अन्तर्गत कसरी प्रविष्ट गर्ने र त्यो प्रविष्ट गरे पश्चात तपाईले के के उपहार प्राप्त गर्नुहुनेछ सो सन्दर्भमा मैले तपाई समक्ष भिडियो लिएर उपस्थित हुनेछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद, नमस्कार।